जसको घर कोठीबासै लाग्यो, त्यो जमिन चाहिँ सुरक्षित छैन भने त्यो व्यक्तिहरूलाई चाहिँ र उसको देशभरिमै हामीहरूको कतै पनि अन्तर सुरक्षित घडेरी छैन भने त्यस्तो व्यक्तिहरूलाई घर बनाउनको अलावा हामीले थप सुरक्षित घडेरी किन्नलाई बढीमा 3 लाख रुपियाँसम्म हामीले त्यो बन्दोबस्त गर्छौँ। यसपालिको मनसुनको चरित्र कस्तो हुन्छ भन्ने कुराको त्यो निचोड नआइसकेकन हामीले यसलाई के सिनारियोजहरू निकाल्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। मोटामोटी कुन कुन ठाउँमा प्रभाव पार्छ, के पर्छ। हाम्रो उद्देश्य भनेको कोही पनि नेपालीले ज्यान गुमाउनु नपरोस्, होइन? यसको सूचना समयमा पुर्याउन सकौँ, यसलाई प्रभावकारी ढङ्गबाट हेरौँ। एकदम राम्रो सुझाव पनि आएको थियो। हामीहरूले एसएमएसहरू मात्र होइन, हामीहरूले रेडियोको नेटवर्कबाट हामीहरूले यो सूचनाहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। यो मनसुनको आसन्न अवस्थालाई हेरेर हामीहरूले के गर्यौँ भने उहाँको नेतृत्वमा हामीहरूले प्रदेश सरकारहरूसँग हामीले सुरक्षा गोष्ठीहरू सञ्चालन गर्छौँ हरेक वर्ष। हामीले यो वर्ष के पनि गऱ्यौँ भने यो मनसुनलाई हेरेर चाहिँ हरेक सुरक्षा गोष्ठीमा चाहिँ यो बाढी पहिरो यसपालिको मनसुनको कारणले गर्दा के कस्ता क्षति नोक्सानी हुनसक्छ, प्रादेशिक तहमा हामीहरू सबैजना सिडिओ साहबहरू, सिडिओ कार्यालयहरू, अनि त्यस पछाडि त्यहाँको सुरक्षा अङ्गहरू उहाँहरूसँग बसेर हामीले एकदमै घनीभूत छलफलहरू हामीले गऱ्यौँ। हामीले दुईवटा ठाउँबाट हामीले मुख्य गरी मधेस प्रदेश र बागमती प्रदेशमा हामीले गरेर आइसके पछाडि त्यसको इनपुटहरू पनि हामीले यहाँ लियौँ। उहाँ त्यहाँ तत्काल हामीहरूले त्यो डिसिजन्सहरू गर्ने कामहरू पनि गऱ्यौँ। कतिपय कुराहरू चाहिँ हामीहरूले यो कार्यविधिको पारित गर्न बसेको अस्तिको कार्यकारी समितिभन्दा अगाडि 5-6वटा मिटिङ्सहरू मान्य उपप्रधानमन्त्रीको अध्यक्षतामा कतिपय ठाउँमा त हामीले त्यो इमर्जेन्सी मिटिङ्सहरू पनि गऱ्यौँ। कतिपय अवस्थामा तपाईँहरूलाई पनि बोलाउन पायौँ, नारायणजी, चान्दीजीहरू भएर आउनु पनि भएको थियो होइन। त्यहाँ त्यतिखेर गर्दाखेरि पनि हामीले 19 बुँदे एक्सन प्लान पनि बनायौँ। त्यो एक्सन प्लानहरूमध्येको थुप्रै अघि सरले भन्नुभएको जस्तो केग्रियान बहावको कुराहरू भयो, कमान्ड पोस्टको कुराहरू भयो, यो टेक्निकल टिम, फ्लाइङ स्क्वाडहरू राख्ने, प्राविधिकको टोलीहरू परिचालन गर्ने, यसलाई प्रदेशमा संरचना, हेल्प डेस्कको चिजहरू, यी सबै कुराहरू चाहिँ त्यो कार्यान्वयनमा लिएर आइसकेको अवस्था हो। भनेपछि त्यो 19 पोइन्टको एक्सन प्लानलाई पनि हामीले लिएर जाँदै हामीहरू अगाडि बढाएका छौँ। कमान्ड पोस्ट पनि स्थापना पनि भइसकेको छ। अब यसरी हामीहरूले यो वर्ष विगतका अनुभवहरूलाई लिएर हामीले यो वर्ष झन् अझै बढी इफेक्टिभली हामीहरू तयार गरेका छौँ। हाम्रो उद्देश्य भनेको कोही पनि नेपालीले ज्यान गुमाउनु नपरोस्, होइन? यसको सूचना समयमा पुर्याउन सकौँ, यसलाई प्रभावकारी ढङ्गबाट हेरौँ। एकदम राम्रो सुझाव पनि आएको थियो। हामीहरूले एसएमएसहरू मात्र होइन, हामीहरूले रेडियोको नेटवर्कबाट हामीहरूले यो सूचनाहरू प्रोभाइड गर्नुपर्ने हुन्छ भनेर सुरुमा यो सगरमाथा एफएमकोबाट अरू साथीहरूले पनि भन्नुभएको थियो। त्यसलाई हामीले एकदमै सिरियस लिन्छौँ। अस्ति 16औँ वार्षिकोत्सवमा सिआइएनको उसमा पनि हामीले यो कुरा गरेर रिक्रिएट पनि गऱ्यौँ। यसलाई हामीहरूले रेडियो, सोसियल मिडिया मार्फतबाट हामीहरू लिएर जान्छौँ। हाम्रो सोसियल मिडिया मात्र गरिरहेको थियौँ, हामीले विभिन्न क्षेत्रमा चाहिँ विभिन्न एकदम प्रभावकारी सोसियल मिडियाहरू पनि रहेछ, त्यसको पनि लगतहरू हामीले तयार पार्न सुरु गरेका छौँ। उहाँहरूसँग सहकार्य गरेर यसलाई पनि अझै व्यापक गराउने, हामीहरूको आफ्नो सूचनाहरू पनि त्यहाँ पुर्याउने, उहाँहरूको स्थानीय लोकल सूचनाहरू पनि हामीले पाउन सक्ने खालको त्यस्तो खालको व्यवस्थाहरू हामीले यसपालि व्यवस्था गर्दैछौँ। 753वटै पालिकाका विपदका फोकल पर्सनहरू, उहाँहरूको सम्पर्क नम्बर, उहाँहरूको ब्याकअप कसलाई लिने, जिल्लामा होइन अन्य झन्डै 50-60वटा सङ्घ संस्थाहरू, मन्त्रालय, विभागहरूमा पनि उहाँहरूको विपद फोकल पर्सनहरूको नम्बर्सहरू पनि एकदमै इमिडिएटली फिङ्गर टिप्समा राख्ने, त्यसलाई अझै हामी मात्र नराख्ने, हाम्रो वेबसाइटमा सबैजना राख्ने, सबै पालिकाको सबै इन्फर्मेसनहरू हामीले लिएर आइसकेका छौँ, त्यसलाई अपडेट गर्ने, विपद फोकल पर्सनहरूको इन्फर्मेसनहरूलाई अपडेट गर्ने, यसलाई हामीले चार्ट पेपरमै रूपमा राख्ने हाम्रो त्यो कमान्ड सेन्टरमा। त्यसरी हामीहरू एकदमै व्यापक रूपबाट उहाँहरूसँग कम्युनिकेट गर्ने हिसाबबाट हामीहरूले यसपालिको पूर्व तयारी यस जुन त्यो हिसाबबाट गरेका छौँ। यसलाई अझै कसरी अझै चाँडो बनाउन सकिन्छ कि भन्ने क्वेसन पनि राख्नु भएको थियो। हामीलाई अलिकति गाह्रो चाहिँ के हुन्छ भने यसपालिको मनसुनको चरित्र कस्तो हुन्छ भन्ने कुराको त्यो निचोड नआइसकेकन हामीले यसलाई के सिनारियोजहरू निकाल्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। मोटामोटी कुन कुन ठाउँमा प्रभाव पार्छ, के पर्छ भन्ने कुरा त्यो चाहिँ हामीले त्यो वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, साउथ एसियाका, दक्षिण एसियाका सबै देशका हाम्रो जुन जल तथा मौसम विज्ञान विभाग छ, त्यस्तै अरू अरू देशको पनि उहाँहरू सबै रिजनल स्केलमा बस्नुहुन्छ। जस्तो यसपालि चाहिँ भारतमा मिटिङ भयो, अनि उहाँहरूसँग बसेर एउटा निचोड निकाल्नुहुन्छ यसपालिको मनसुनको चरित्र कस्तो हुन्छ, त्यसको आधारमा कसरी के सिनारियो निकाल्नु पर्ने हुनसक्छ, कुन महिनामा बढी प्रभाव पर्छ, यी यावत कुराहरू उहाँहरूले निकालिसकेपछि मात्र हामीले कार्ययोजना यो के सिनारियोजहरू हामीले बनाउने गर्छौँ। त्यस कारणले गर्दा पनि अलिकति केही ढिलो चाहिँ हुन्छ, तर त्यो भन्दैमा हामीहरूले वर्षभरि गर्ने खालका जस्तो उपकरणहरू किन्ने कामहरू भयो, ट्रेनिङ गर्ने कामहरू, भोलिन्टियरको म्यानेजमेन्ट सिस्टम्सहरू, त्यो गर्ने काम चाहिँ हामी वर्षभरि नै गरिरहेका हुन्छौँ। त्यो चिज त्यति व्यापक सायद हामीले छलफलमा लिएर आउन सकेको थिएन होला, तर हामीले त्यसको अलावा जुन मनसुनको केस सिनेरियो मात्र हामीले यो डिएचएमले निकाल्नु भइसके पछाडि मात्र हामी यो प्लानिङको नम्बर्सहरू चाहिँ हामी वर्कआउट गर्छौँ। त्यो भएर सायद केही हदसम्म ढिलो हो, त्यसलाई अझै पनि चाँडै बनाउन हामी प्रयत्न गर्छौँ। एउटा एकदमै जटिल प्रश्न, किन पूर्वी पहाडमा भुइँचालो के अरे हामीहरूको यो पहिरोहरू बढी भयो भन्नुहुन्छ।
पहिरोको चरित्र हेर्ने हो भने पहिरो चाहिँ पानीको व्यवस्थापनसँग जोडिन्छ। पानी जहाँ बढी पर्यो, कमजोर भू बनौटमा चाहिँ जहाँ बढी पानी पर्यो त्यहाँ बढी पहिरो जाने सक्छ साधारणतया, होइन। त्यसलाई थप खलबल्याउने काम चाहिँ हामीहरूको आफ्नो आनीबानीले गर्दा पनि हुन्छ। जस्तो अब कमजोर भू बनौट हो हामीहरूको संसारमा एकदमै कम कान्छो पहाड भनेर पनि भन्छौँ, होइन। तपाईँको युएसमा अथवा एल्प्समा जानुभयो भने एकदम चट्टानीय खालको तपाईँको ग्लेसिएटेड सर्फेसहरू हुन्छ, एकदम चट्टानी हुन्छ त्यो ठाउँहरू। त्यो कारणले गर्दाखेरि पहिरोहरू त्यहाँ जाने सम्भावना कम हुन्छ। हाम्रो भूबनौट कमजोर छ, त्यस्तो अवस्थामा पानी ज्यादा पऱ्यो भने चाहिँ र त्यो पानी चाहिँ यदि हामीले पानीले त्यसलाई खलबल्याउँछ, तर त्यो सँगसँगै यदि हामीले गलत तरिकाको बस्तीहरू बनाउने, हामीहरूले बाटोघाटोहरू चाहिँ राम्रोसँग ड्रेनेज सिस्टम्सहरू नबनाइकन हामीले बनायौँ भने चाहिँ त्यसले गर्दा पनि थप पहिरोहरू निम्तिने गर्छ। पुरी पहाडको केसमा हामीलाई यसपालि लागेको चिन्ता चाहिँ बढी पानी पर्छ, त्यस कारणले गर्दाखेरि एउटा स्वाभाविक हिसाबबाट पनि हामीहरूले त्यहाँ बढी पहिरो जान सक्ने सम्भावना छ कि भनेर हामीलाई त्यो केस सिनेरियोजले भन्यो। यो चिज चाहिँ हामीले पाँचवटा कारणले गर्दाखेरि हामीको केस सिनेरियो जुन अहिले यति यति हजार घर, यति लाख परिवार जो जनताहरू इफेक्टेड हुन्छ भन्ने कुराको त्यसको पाँचवटा आधार छ। त्यसको चाहिँ यसपालिको सिनेरियो कस्तो छ, त्यस पछाडि हामीहरूको विगतका भएका क्षति नोक्सानीहरू के के छन्, यस्तै खालको चरित्रको पानी पर्दाखेरि कहाँ कहाँ क्षति भयो भन्ने कुराको त्यसको आधारमा त्यसको मोडलिङहरू गरिन्छ। त्यो मोडलिङ गर्नलाई हामीहरूलाई युएन रेसिडेन्ट कोअर्डिनेटर्स अफिस, अन्तर्राष्ट्रिय जगतको विश्वविद्यालय, हाम्रो विश्वविद्यालय लगायतको जोइन्ट मिटिङहरूले पनि त्यसलाई पनि लिएर आइदियो। त्यो सँगसँगै हामीहरूले पहिलेको पूर्वानुमान गरेको र त्यसको वास्तविकताहरू के भयो, होइन, त्यो कुराहरू पनि हामीले एका राख्छौँ। त्यो सँगसँगै हामीले यसपालि चाहिँ जस्तो मुख्य गरी कर्णाली सुदूरपश्चिममा चाहिँ हामीहरूले जुन भुइँचालो बेहोऱ्यौँ, भुइँचालोले गर्दा चिरा चिरा परेको ठाउँमा छ, हामीले त्यो 300 चान्चुनवटा हरेक चिरा परेको ठाउँहरूमा चाहिँ प्राविधिकहरू टोलीहरू हामीले खटाएर त्यो म्यापिङ नक्साङ्कन गऱ्यौँ। हामीले त्यो 300 चान्चुन सबैमध्ये त्योमध्ये झन्डै 300वटा पहिरोहरू चाहिँ अलिकति बढी हामीलाई चिन्ता र चासोको विषय छ। अरू चाहिँ ठिकै ठिकै खालको छन्, थोरै थोरै प्रयत्नले गर्दा पनि त्यो चिजलाई जोगाउन सकिन्छ। तर 30वटा जति पहिरोहरूलाई चाहिँ हामीले अहिले नै गएर माटोहरू पुर्ने, त्यसलाई प्लास्टिकले छोप्ने, तिरपालले छोप्नुपर्छ भन्ने कुराको हामीले त्यो अध्ययनहरू गऱ्यौँ। त्यो हामीले सकाइसक्यौँ र त्यसलाई हामीले परिपत्र पनि गरिसक्यौँ। त्यहाँको सम्बन्धित पालिकाहरूलाई हामीले जुमको बैठक पनि गऱ्यौँ, होइन। त्यसरी हामीले भुइँचालोले गर्दाखेरि थप ल्याउन सक्ने पहिरोहरू र हामीहरूले त्यो सँगसँगै जुन डढेलोले गर्दाखेरि पनि हाम्रो पहाडहरू कतिपय स्थानमा नाङ्गिएका छन्, त्यसले गर्दाखेरि पानी स्वाट्ट पर्ने बित्तिकै बहेर लिएर जान सक्छ, त्यसले घिग्रान लिएर आउँछ, त्यसले बाढीहरू थप लिएर आउन सक्छ भन्ने जुन अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाउँछ, हामीहरूको पनि विगतको अनुभवहरू छ। त्यो सबैलाई ख्याल गरेर हामीहरूले हेर्दाखेरि ल्यान्डस्लाइड्सहरूको चाहिँ सम्भावनाहरू चाहिँ मुख्य गरी पानी अलिक बढी कोशी प्रदेशमा पर्ने, त्यस कारणले गर्दा अन्तको तुलनामा त्यहाँ बढी पहिरो जान सक्ने सम्भावनाहरू चाहिँ हामीले त्यो सिनेरियोजहरू प्रेडिक्ट गरेको हो, होइन। अब हामीहरूले यो वर्ष तपाईँहरूले ख्याल गर्नुभयो भने हामीले हरेक हामीहरूको प्रयत्न चाहिँ 753वटै पालिकामा कति साधन स्रोतहरू छन् त्यसलाई त्यहाँको गोदाममा स्थानीय पालिकाले नै त्यसलाई हाल्ने, कहाँ कतिवटा मोबिलाइज भइरहेछन् भन्ने कुराहरू त्यो पनि गर्ने कामहरू हामीले यसपालि हामीले सुरुवात गरेका छौँ। भोलिन्टियर्सहरू 1 लाख चाहन्छन्, प्रश्न पनि उठाउनु भएको थियो, त्यसको कसरी क्षमता अभिवृद्धि गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। मुख्य गरी पालिकाहरूको नेतृत्वमै सङ्घ संस्थाहरूले विभिन्न ठाउँहरूमा अहिले युएन लगायत अरू एनजिओज आइएनजिओहरूले कामहरू गरिरहनु भएको छ। जस्तो उदाहरणको लागि नेपालगञ्जको लागि हामीले अघिल्लो हप्ता हामीले युएनका साथीहरूसँग बसेर कुरा गऱ्यौँ। त्यहाँका भोलिन्टियर्सहरूलाई विशिष्ट यो मनसुनकै तालिमको लागि उहाँहरूलाई अलि रिफ्रेसर ट्रेनिङहरू दियौँ। म आफै हाम्रो टोली लगायत हामीहरू उदयपुर जिल्लामा गयौँ, होइन। उदयपुर जिल्लामा भएका भोलिन्टियर्सहरूको सिस्टम्सलाई म्यापिङ गर्ने, त्यसको उहाँहरूको तालिमहरू सञ्चालन गर्ने कामहरू हामी त्यसरी सबै ठाउँमा त सकेका छैनौँ। जस्तो उदयपुरमा म आफै पनि जान पाएँ। कोशी प्रदेशले एकदमै राम्रो काम गर्नुभएको छ। 16,000जना जति भोलिन्टियर्सहरू चाहिँ उहाँले सिस्टममा लिएर आउनु भएको छ। हामीले कोशी प्रदेश सरकारसँग हामी त्यसरी कामहरू गरिरहेका छौँ। त्यसरी हामीहरूको यो संयुक्त प्रयासले गर्दाखेरि हामीहरू यो बाढी पहिरोहरू बढे तापनि हामीहरूको जोखिमहरू घटाउने प्रयत्नशील छौँ। ठ्याक्कै नम्बर चाहिँ वास्तवमा हामीलाई अहिले कति चाहिँ घट्छ भन्ने कुरा हामीले वास्तवमा यसलाई अनुसन्धानकै विषय छ, हामीले प्रयास गर्छौँ। ठ्याक्कै यति नै हुन्छ, यति नै पैसा लगानी गऱ्यो भने यति नै हुन्छ भन्ने कुराको हिसाबबाट त्यो सायद निकाल्न कसरी गर्दो रहेछन् त्यो पनि हामीहरू चासो पनि राख्छौँ अन्तबाट। अब मैले अर्को एउटा प्रश्न चाहिँ यो जोखिमयुक्त स्थानका बस्तीहरूलाई के गर्नुभएको छ भन्नुभएको थियो, अलिकति कभर पनि गर्नुभयो। हामीहरूले चाहिँ बस्ती नै सार्ने भन्दा पनि जसको घर कोठीबासै लाग्यो, त्यो जमिन चाहिँ सुरक्षित छैन भनेपछि त्यो व्यक्तिहरूलाई चाहिँ र उसको देशभरिमै हामीहरूको कतै पनि अन्त सुरक्षित घडेरी छैन भने त्यस्तो व्यक्तिहरूलाई घर बनाउनको अलावा हामीले थप सुरक्षित घडेरी किन्नलाई बढीमा 3 लाख रुपियाँसम्म हामीले त्यो बन्दोबस्त गर्छौँ।
उहाँहरूको त्यो घर जग्गाको पछाडि हामीहरूको कार्यविधिले त्यस पछाडि हाम्रो त्यो त्यहाँ चाहिँ घर भत्काए पुग्छ अन्तिम किस्ताको हिसाबबाट। त्यो जग्गा जमिनमा चाहिँ हामीले घर बनाउन पाइएन, त्यहाँ चाहिँ खेतीपाती गर्न पाइयो, अरू सुक्खा मौसममा गएर सागपात लगाउन पाइयो, होइन, अरू रुखपात लगाउन पाइयो, तर त्यहाँ घर बनाउन उपयुक्त छैन भने उसलाई सुरक्षित घडेरीको हामी बन्दोबस्त गरेका छौँ। त्यसरी हामीले बस्ती नै सार्न चाहिँ साह्रै जटिल हुँदो रहेछ। हाम्रा आफ्ना मिश्रित अनुभवहरू छन्, किन बारपाक लगायत अन्य ठाउँहरूमा गरेको चिजहरूमा कतिपय समुदायहरूलाई चाहिँ मेरो जनजीविका अन्त छ, म यहाँ घर मात्र किन बस्न आउने भन्ने हिसाबबाट त्यसरी ठुलो बस्ती 100-200 घरकै बस्तीको भन्दा पनि हामीले सानसाना क्लस्टर्स अफ हाउसेसहरू उहाँहरूलाई 5-10 घरहरूको लागि सर्न चाहनुहुन्छ, नजिकै खोज्न चाहनुहुन्छ भने हामीले चाहिँ त्यसलाई चाहिँ इन्सेन्टिभाइज गरेका छौँ। त्यसलाई पैसाको हिसाबबाट थप यो जमिनै किन्नको लागि त्यो पैसा अनि प्राविधिकहरूको सहयोग, हामीहरूको प्राधिकरण प्लस हाम्रा सहयात्री सङ्घ संस्थाहरूसँग मिलेर प्राविधिक अध्ययन गरेर सुरक्षित जग्गा छ कि छैन उहाँहरूले खोज्नुभएको, पालिकाको नेतृत्वमा यो काम गर्छौँ हामीहरू, जिल्लाका अरू अफिसहरूसँग मिलेर सिँचाइ मन्त्रालय होइन, अनि त्यस पछाडि यसैमा काम गर्ने अध्येताहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, अनि उहाँहरूसँग संयुक्त रूपमा बसेर हामीले त्यसलाई प्लान गर्छौँ। तपाईँहरूको सुझावलाई पनि एकदमै धेरै धन्यवाद। अनि त्यसको आधारमा हामी त्यस्तो विपद संवाद गऱ्यो भने तपाईँहरूलाई पनि बोलाउँछौँ। हामीहरू यसरी
त्यसमा चाहिँ के सर, अझ उहाँहरूको त पहुँच हुन्छ, हामीले पर्सनली गर्दा हुन्छ, एक्सेस नहुनसक्छ होइन। पूर्वको पारी जो हुनुहुन्छ भनौँ त्यहाँको प्रशासनिक निकायका व्यक्तिहरूको धारणा सहित अनुसारले हुन्छ भने।
मैले यसमा के थप्न चाहन्छु भने हामीहरूको नेपाल सरकारको अफिसियल मेकानिजम भनेको चाहिँ यसलाई चाहिँ जलस्रोत मन्त्रालयले त्यसलाई लिड गर्नुहुन्छ, Joint Commission on Water Resources भनेर। समय समय उहाँहरू भारतीय काउन्टर पार्टसँग बस्नु पनि हुन्छ, सचिव स्तरीय वार्ताहरू हुन्छ, मन्त्री स्तरीय वार्ताहरू हुन्छ। त्यसबाट हामीहरू लङ स्ट्यान्डिङ इस्युजहरूलाई त्यसरी सर्ट आउट गर्ने गरेका छौँ। तर त्यो चाहिँ हामीहरूको राज्य काठमाडौँ र दिल्ली तहकोमा त्यो चिज हुने एकदम राम्रो स्थापित विधि छँदैछ होइन। तर त्यसको अलावा पनि हामीले के पुग्यौँ भने त्यो यति लार्जर इस्युजहरूमा हुन्छ होइन, हामी कोशी गण्डकी यावत कुराहरूमा हुन्छ। तर कहिलेकाहीँ हामीहरूको यति राम्रो सुमधुर सम्बन्धहरू छ हामीहरूको त्यही पल्लोपट्टि रूपन्देहीको तल्लोपट्टि पारिपट्टि होइन, त्यहाँको डिस्ट्रिक्ट मेजिस्ट्रेट्सहरू यता पनि आउने सिडिओ साहबहरू बुटवलमा सर आफै रूपन्देहीको सिडिओ आफै सर पनि हुनुहुन्थ्यो।
सिडिओको मिटिङ हुन्छ, सँगै मिटिङै हुन्छ, 3-3 महिनामा बैठक बस्छ।
त्यही कुराहरू भन्नु, त्यही कुराहरू।
अनि त्यसरी गर्दाखेरि उहाँसँग छ त्यो हाम्रो छिमेकीको नाताले जुन सम्बन्ध छ त्यो नाताले त्यसरी बस्यो भने, चिया खाएर सँगै गफ गऱ्यो भने त्यो 3-3 महिनाको बैठकमा यो अहिले भइरहेको बैठकहरूमा चाहिँ उहाँलाई हामीले विशेष हामीहरूले यो निर्देशन दियौँ। यो सुरक्षा गोष्ठीको बेलामा तपाईँहरू चाहिँ काउन्टर पार्टहरूसँग चाहिँ मिटिङ बस्नुहोस्। र त्यो नाला क्लियर गर्न त यहाँ दिल्ली र काठमाडौँको बाटो तहलमा जानु परेन। त्यो स्टेरिङको अहिलेको जुन छ त्यो स्लुसेसहरू गेटहरू सफा गर्ने, त्यो गेग्रानहरू थोप्रेर बसेको हुन्छ, माटोले पुरिया हुनसक्छ, त्यस्तो चिज गर्न त लोकल लेभलमा पालिका उहाँहरू मिलेर पनि गर्न सकिन्छ भनेर हामीले यो ट्र्याक 2 भने ट्र्याक 1 हाम्रो गभर्मेन्ट लेभलको त्यो पनि छ, तर ट्र्याक 2बाट पनि यसलाई गर्नुपर्छ भनेर हामीले त्यो सुरुवात गरेका छौँ।
अनि त्यसमा ट्र्याक वानमै जानुपर्ने कुनै डिप्लोमेटिक नोटै पठाउनु पर्ने भयो भने त्यो इस्यु रेज गरिदिनु, हामी पुऱ्याउँछौँ।
त्यो पनि गर्छौँ हामीले। म यसमा जोड्न चाहेँ, हामीले यसपालि हामीहरूको निर्णयमै हामीहरूले सिँचाइ मन्त्रालयले यसलाई त्यस्तो खालको इस्युजहरू छ भने उनीहरूलाई अगाडि लिएर जानुपर्छ भनेर हामीले कुरा भनेका छौँ। धन्यवाद।